जय मसीह। विशेष गरेर हाम्रो सङ्गति यहाँ सुरु भयो, तपाईँहरू सबैलाई स्वागत भन्न चाहन्छु। अनि हामीलाई चाहिँ प्रार्थना गर्नेहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसैले हामी हुन्छ वचनतिर जाउँ। अब यो आजको वचनको शीर्षक के छ भने ख्रीष्टको क्रुसको शक्ति। क्या सबैले भन्नुहोस्, ख्रीष्टको क्रुसको शक्ति। अनि यदि क्रिस्चियनिटीमा चाहिँ क्रुस निकालिदियो भने त्यो चाहिँ केही पनि रहँदैन, जिरो रहन्छ। त्यस कारणले गर्दा हाम्रो शक्ति अरूका लागि यो टोटली मूर्खता हो। क्रुसमा टाँगेको येशू, त्यही क्रुसमा टाँगेको येशू अरूका लागि मूर्खता हो। तर हामी जति बढी क्रुसको याद गऱ्यौँ, येशूको बलिदानलाई याद गऱ्यौँ, त्यति हाम्रो जीवन आशिषित हुन्छ। धेरैका लागि हो। अनि अर्कोबाट नष्ट भइरहेकाहरूको लागि, मुक्ति नपाएकाहरूको लागि यो मूर्खता मात्रै हो। तपाईँहरू अरूको दृष्टिमा यदि ख्रिस्टको कुरा गर्नुहुन्छ र क्रिस्चियन हुनुहुन्छ भने मूर्ख जस्तै देखिनुहुन्छ। उनीहरूले देख्ने भनेको मूर्ख देखिन सक्छन्, मलाई त महामूर्ख भन्न सक्छन् अझ बढी क्रुसको कुरा गर्दा। तर यो चाहिँ परमेश्वरको शक्ति नै हो। आमेन। सबैले भन्नु, यो परमेश्वरको शक्ति हो। अरूका लागि मूर्खता भए पनि हामी परमेश्वरले यही मूर्खता, यही क्रुसबाटै मानिसहरूलाई छुटकारा दिनुभयो। मत्ती 13 अध्यायको 44मा एउटै पदमा एउटा उखान छ, पुरै दृष्टान्त छ। त्यो के लेखिएको छ भने म पढ्न चाहन्छु, अनि त्यसपछि हामी क्रुसको कुराहरू गरौँ है। मत्ती 13:44मा यसरी लेखिएको छ, स्वर्गको राज्य एउटा खेतमा गाडी राखेको गाडधन जस्तै हो, जो एकजना मानिसले भेटाएर त्यो गाडधन के गर्छ? लुकाउँछ र आनन्दित भएर ऊ जान्छ, आफूसित भएका सबै बेच्छ अनि त्यो खेत किन्छ। हामीसँग भएका सबै कुराको मूल्य चुकाउनु परे तापनि स्वर्गको राज्य प्राप्त गर्नु बुद्धिमानी हो। पावलले आफ्नो आत्मिक छोरा, आफ्नो चेला अनि एउटा तिमोथीलाई के भने, अनन्त जीवनलाई पक्रिराख, नछोडा। आमेन। अनि येशूले के भन्नुभयो? येशू चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, मान्छे मरेपछि पृथ्वी छोड्दै गर्दाखेरि एउटा अर्थी उपदेश दिन्छ। त्यो अर्थीमा चाहिँ येशू जाने बेलामा, अब स्वर्गारोहण हुने बेला आफ्नो चेलाहरू भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अनि त्यो सुसमाचार के भन्दाखेरि त्यो सुसमाचार पहिलो कोरिन्थी 15 अध्यायमा छ। त्यो भनेको के? येशू हाम्रो लागि आउनुभयो। आउन त कति आए आए, तर येशू आउनुभयो। त्यतिसम्म पनि पुरै सुसमाचार होइन। येशू हाम्रो लागि आउनुभयो, आउँदा मात्रै काफी छैन। अनि येशू ख्रीष्टले जिउनुभयो है। दोस्रो, तेस्रो चाहिँ भनौँ न, हाम्रा लागि उहाँ चाहिँ मर्नुभयो। कोही पनि अरूका लागि मर्दैन। तिमीहरू, हामीहरू, बाइबलले भन्छ, तिमीहरू पापी हुँदा हुँदै, अयोग्य हुँदा हुँदै, नालायक देख्दा देख्दै पनि परमेश्वरले चाहिँ माया गर्नुभयो हामीलाई। आमेन। माया गर्नुभयो। अनि त्यसपछि येशू ख्रीष्ट के गर्नुभयो? हाम्रा लागि रगत बगाइसकेपछि उहाँ हाम्रै लागि मर्नुभयो र बौरी उठ्नुभयो। आमेन। सबैले भन्नुहोस्, बौरी उठ्नुभयो। यदि बौरी उठेन भने त्यो पनि व्यर्थ हुन्छ। अब मर्न त आउन धेरै आए, जिउन धेरै जिए, मर्न पनि धेरै मरे, एकजना पनि बौरी उठेन। तर येशू बौरी उठ्नुभयो, आफ्ना चेलाहरू कहाँ देखा पर्नुभयो, अनि 500 जना भाइहरू कहाँ देखा पर्नुभयो। अनि आज येशू ख्रीष्ट बौरी नउठेको भए क्रिस्चियनिटी, येशू नमरेको भए क्रिस्चियनिटी सबै सबै व्यर्थ हुन्थ्यो। आमेन। त्यसकारणले अब यो समाचार फैलिँदै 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 अगाडि बढ्नुपर्छ। क्रुसको सन्देश फैलिनुपर्छ। येशूको मृत्यु, बलिदान अनि बौरी उठाइ, अनि त्यसपछि उहाँ स्वर्गारोहण हुनुभयो र पिताको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन। अहिले पनि तपाईँ र मेरो लागि उहाँ बिन्ती प्रार्थना गरिरहनु भएको छ। त्यस कारणले बाइबलले के भन्छ भने, सबै तपाईँसँग कति घडेरी छ, तपाईँको मैले अघि पनि भने, हाम्रो लेखनाथको चर्चमा मैले के भने, यदि स्वर्ग राज्य जानलाई आँखाले बाधा गर्छ भने आँखै फालेको राम्रो भन्नुभयो येशू। भनेपछि कति महत्त्वपूर्ण रहेछ। दुईवटा आँखा नभएर जीवन जियो तर स्वर्ग राज्य चाहिँ प्राप्त गर। अनन्त जीवन त्यति महत्त्वपूर्ण कुरा हो। यहाँ स्वर्ग र नर्कको कुरा छ, अनन्त जीवनसम्म येशूसँग रहने कुरा छ। बरु आँखाले पाप गर्न लाउँछ भने आँखा फालिदेऊ भन्नुभयो येशूले। हातले पाप गर्न लाउँछ भने हात काट भन्नुभयो। खुट्टाले पाप गर्न लाउँछ भने खुट्टा काट। आफन्तले बाधा ल्याउँछ भने आफन्तसँग टाढिया। केले ल्याउँछ बाधा? हामी चाहिँ एनिहाउ स्वर्गको राज्यमा प्रवेश पाऊ हुनुपर्छ। आमेन। नत्र संसारै हात पारे पनि कुनै फाइदा छैन मानिस। आमेन। संसारै हात पारे पनि
संसारै हात पारे पनि
मानिसले आत्मा गुमायो भने
मानिसले आत्मा गुमायो भने के फाइदा?
के फाइदा? लास्टमा चाहिँ फाइदा जस्तो देखिए तापनि फाइदा होइन। संसार र यसमा भएका सबै कुरा एक दिन टलेर जानेछ। त्यस कारणले उहाँप्रतिको प्रेम भक्ति बढाउनुहोस्। अब मैले यहाँनिर भन्छु, क्रुसको सन्देश हाम्रो लागि शक्ति हो। अरूका लागि मूर्खता भए तापनि हाम्रो लागि यो शक्ति हो। त्यस कारणले हामी केही समय यीशुका कुराहरू र क्रुसका कुरा गर्नेछौँ। पहिलो कोरिन्थीमा जानुहोस्। यो पहिलो कोरिन्थीमा प्रायःजसो पावलले चाहिँ क्रुसका कुराहरू बढी गरिराखेका छन्। 1 कोरिन्थी 1:17 पढे ल, यहाँ यसो लेखेको छ, किनभने बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो भनेर पावलले भन्दैछन्। सांसारिक बुद्धिको कुरा होइन, उसको योग्यताको कुरा होइन, न त ख्रीष्टको क्रुसको शक्ति व्यर्थ हुनेछ है। अनि त्यसपछि 18 भन्छ, किनकि नष्ट भइराखेकाहरूको निम्ति क्रुसको सन्देश मूर्खता हो। नष्ट भइरहेकाहरूको निम्ति ख्रीष्टको सन्देश मूर्खता हो। अनि क्रुसको कुरा गर्ने मान्छे सुरुमा मूर्खता कुरा देखिए तापनि, मूर्ख देखिए पनि, तर त्यो जस्तो महत्त्वपूर्ण कुरा अरू केही छैन पृथ्वीमा। आमेन। अनि भन्छ, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। पावलले पनि भन्छन्, सुसमाचारसँग म शर्माउँदिनँ रोमीमा, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। सुसमाचार के हो? शक्ति हो। क्रुसको सन्देश के हो? शक्ति हो। आमेन।
आमेन।
क्रुसको सन्देश शक्ति हो। अनि यहाँ भन्छ 19मा, किनभने लेखिएको छ, म बुद्धिमानको बुद्धि नष्ट पार्नेछु र चतुराईहरूको चतुराई विफल हुनेछ, तुल्याउनेछु। 2 अध्यायको 1 र 2 पनि पढेँ म। अब त्यहाँ धेरै कुराहरू छ, तपाईँले 1 अध्याय 2 अध्याय पुरै तपाईँले पढ्न सक्नुहुनेछ। 2 को 1 र 2 पढेँ। पहिलो कोरिन्थी 2 अध्यायको 1 र 2 मा यहाँ यसो लेखिएको छ, भाइ हो, म तिमीहरू कहाँ आउँदा ठुला ठुला कुरा र बुद्धिका कुराहरू र गवाईको घोषणा गर्दै म आइन, किनकि तिमीहरूसँग हुँदा ख्रीष्ट येशू र उहाँका क्रुसमा टाँगिएका कुरा बाहेक अरू केही नजान्ने मैले निश्चय गरेको छु। पावल धेरै पढेको भए तापनि, धेरै लेखेको भए तापनि, धेरै बुद्धिमान भए तापनि क्रुसको कुरा नै महत्त्वपूर्ण कुरा हो भनेर बताउनु। त्यस कारणले हाम्रो मुक्ति, हाम्रो अनन्त जीवनको लागि येशूले भन्नुभयो, बाटो सत्य जीवन म हुँ, होइन? अनि त्यस कारणले धेरैका लागि यो मुक्ति भयो भने हाम्रो लागि शक्ति हो, मूर्खता। आमेन। किनभने यसैमा मुक्ति छ, यसैमा चाहिँ अनन्त जीवन छ, यसैमा धार्मिकता तुल्याइदिने शक्ति छ। ख्रीष्टले रगत बगाउनु भयो, त्यो रगत जस्तो शक्ति अरू कुनै रगतमा छैन। सबैका पाप, सधैँका पाप, हिजोका, आजका, भोलिका, सधैँका पापहरू, सबका पापहरू एकैचोटि लिएर क्रुसमा मर्नुभयो। आमेन। एकैचोटि लिनुभयो। त्यस कारणले हामी धर्मी हौँ र हाम्रो लागि निश्चित छ कि हामी स्वर्ग जाने नागरिक हौँ।
आमेन।
त्यो भएर हामी क्षणिक कुराको लागि छैनौँ, हामी पृथ्वीका कुराको लागि मात्रै छैनौँ, हामी अनन्त अनन्तसम्मको लागि भएको कारणले गर्दा हाम्रो लागि यो शक्ति हो। यही कुरा बढी हामी गरौँ अनि यही कुरा हामी प्रचार गरौँ, यही कुरा हामी ख्रीष्ट र उहाँको क्रुसको शक्ति, बलिदानको शक्ति, पुनरुत्थानको शक्ति, यो चाहिँ धेरै महत्त्वपूर्ण छ। आमेन। यो चाहिँ म तपाईँलाई याद दिलाएको छु, यो नबिर्सिनु। यदि कसैले सुसमाचार प्रचार गर्नु पर्यो भने तपाईँहरूले चाहिँ पहिलो कोरिन्थी 15 साँचो कुरा यही छ। यसबाट तर्किनु पनि भएन, यसमा चाहिँ जरा गाडेर लागिरहनु पर्यो। यो कहाँ छ? 1 कोरिन्थी 15 को 1 देखि 7 सम्म पढौँ ल। यहाँले छ, भाइ मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार यो तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ र यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यदि तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरू व्यर्थैमा विश्वास गर्यौ। यसमा अटल चाहिँ रहनु जरुरी छ। सबैले भन्नुहोस्, अटल रहनु जरुरी छ। सबैले भन्नु, यतापट्टिकाले पनि भन्नु, अटल रहनु जरुरी छ। मृत्युसम्मै विश्वास जोगाउनु जरुरी छ क्या, मृत्युसम्मै भक्ति जोगाउनु जरुरी छ। आमेन। त्यो बिचमा चाहिँ टल्यो भने, बिचमा समस्या भयो भने काम छैन है। त्यसले गर्दा 3 भन्छ, किनभने मैले जे पाएँ सो त्यसलाई सबैभन्दा मुख्य वस्तुको रूपमा सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो। पापसँग उहाँले डिलिट गर्नु भनौँ न, डन डिल भयो, हाम्रा लागि मर्नुभयो, गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा जीवित पारिनुभयो। उहाँ केपास कहाँ 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन्। त्यो पावलले लेख्दै गर्दा ती भाइहरू जीवितै थिए। आमेन। तर कोही कोही चाहिँ सुतिसकेका, अनि त्यो सुतिसकेका भनेको फेरि बिउजिन्छ नि त सुतेको मान्छे। यीशुमा चाहिँ हामी मर्दैनौँ, सुत्छौँ। अनि यसरी भन्दा पनि हुन्छ, कोही बित्यो भने चाहिँ उहाँ सुत्नुभयो भन्नु पनि हुन्छ, अथवा बसाइसराइ गरेर स्वर्गमा जानुभयो भन्न पनि मिल्छ। अनि कतिजना सुतेकाहरू उठ्छन् है, आशा छ क्या, सुतेकालाई आशा छ, मरेकालाई चाहिँ आशा छैन। हामी चाहिँ यीशुलाई भेट्न जान्छ, शरीर छोडेको मात्रै हो, नयाँ शरीर फेरि धारण गरिहाल्छ। त्यसपछि याकुब र सबै प्रेरित कहाँ देखा पर्नुभयो, जुन 12 जना। अनि त्यसपछि सबैभन्दा अन्तमा जन्मेको 500 भन्दा माथि 6 पदमा 500 भन्दा बढी कहाँ देखा पर्नु भएको छ। त्यसपछि सबै चेलाहरू कहाँ देखा पर्नुभयो, 8 पद, सबैभन्दा अन्तमा जन्मेको मानिस जस्तो म कहाँ पनि देखा पर्नुभयो। अनि जसले लेख्दैछ उसले येशू भेटेको, त्यो चाहिँ पावल हो है, म कहाँ पनि देखा पर्नुभयो। त्यस कारणले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ र उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। अनि यो कुरा प्राप्त गर्नु, अरू संसार गुमाए पनि यो प्राप्त गर्नु महत्त्वपूर्ण कुरा छ र यही कुरा चाहिँ सबैले थाहा पाउनुपर्छ, आफ्नो अनन्त जीवनलाई पक्रिराख्नुपर्छ। यदि तपाईँले चाहिँ चङ्गाइ मात्रै लिनुभयो भने तपाईँको शरीर अनि माने माटोको शरीर कहिलेकाहीँ बिग्रिन सक्छ। त्यो पुरै चङ्गाइ सुसमाचार होइन। उन्नति हुँदा हामी गरिबीबाट येशूले हामीलाई धनवान पनि बनाउन सक्नुहुन्छ, दिनु पनि हुन्छ र उहाँको इच्छा पनि हो। तर त्यो चाहिँ सुसमाचार होइन, त्यो चाहिँ सुसमाचारभित्रको एउटा पार्ट हो, आशिष पर्यो त्यो चाहिँ। तर मुख्य चाहिँ यही कुरा हामीले जरै गाड्नुपर्छ। अनन्त जीवन हामीले भएन भने आशा छैन। भोलि येशूको अगाडि तपाईँ हामी उभिनुपर्छ र हामीले गरेका जीवनको लेखा दिनुपर्छ। तर हामीले के कुरामा बढी ध्यान दियौँ त्यो चाहिँ हामीले लेखा दिनुपर्छ। त्यस कारणले समयको सदुपयोग गर्दै परमेश्वरले दिएको यो अमूल्य जीवनलाई व्यर्थ नठान्दै एकदम हामी चाहिँ अगाडि बढौँ। आमेन। यो सुसमाचारलाई पक्राउँ, यो हाम्रो लागि शक्ति हो, हाम्रो लागि यो चाहिँ सबैभन्दा ठुलो आशिष हो। आमेन। त्यस कारणले यो सन्देशलाई चाहिँ हामीले कहिले बिर्स्याउनु हुँदैन है। अब उहाँले चाहिँ हाम्रो अब त्यही क्रुसभित्रै बलिदान गर्दै गर्दा हाम्रो रोगको लागि मूल्य चुकाउनु भयो, कोर्रा खाएर। आमेन। कोर्रा खाएर मूल्य चुकाउनु भयो। त्यसपछि त्यही बलिदानभित्रै रगत बगाएर हामीलाई टोटली धर्मी, 1% पनि पापी होइन, धर्मी बनाउनु भयो। त्यहीँभित्र हाम्रो शर्म बोक्नुभयो। श्रापहरू हुन्छ नि, श्राप, दोस्रो मृत्यु नरक जाने कुराहरू, गरिबी अनि सबै कुराको मूल्य चुकाएर हामीलाई नयाँ सृष्टि बनाउनु भयो। अनि यो सबै उहाँको बलिदानले मात्रै सम्भव भयो र बौरी उठायो। सबैले भन्नुहोस्, म नयाँ सृष्टि भएँ। नयाँ सृष्टि भनेको टोटली नयाँ सृष्टि। बच्चा नयाँ जन्मिँदा के हुन्छ? त्यो मान्छेको पास्ट हुँदैन नि त एक हिसाबले। पास्ट भनेको उसले कहाँ झगडा गरेको, गल्ती गरेको, के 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 पाप गरेको त्यो हुँदैन। उसले टोटली नयाँ जस्तो हुन्छ। जुन दिन हामीले येशूलाई ग्रहण गर्छौँ, बप्तिस्मा लिन्छौँ, त्यो दिनदेखि हाम्रो नयाँ भयो कि हामी बच्चा जस्तै भयो। त्यो दिनदेखि हाम्रो नयाँ जन्म सुरु भयो। आमेन। अनि त्यो पुराना कुराहरू सम्झेर चाहिँ रोइ धोइ गर्नु आवश्यक छैन, धोइदिनु भयो भने त्यो जति सम्झिनु त्यति आफूलाई दुःख दिनु। आमेन। त्यस कारणले एकचोटि नजिकलाई फेरि भन्नुहोस्, अनन्त जीवनलाई पक्रिराख,
अनन्त जीवनलाई
नछोड्नु ल। अनि यसमा क्रुसको शक्ति सबैभन्दा महत्त्वपूर्ण छ। येशू तपाईँ र मेरा लागि आउनुभयो, मर्नुभयो, जीवित भई उठ्नुभयो। अनि एउटा कुरा के छ भने अघि भन्दै गर्दाखेरि यदि अनन्त जीवन पाउनुदेखि कसैले रोक्छ भने त्यो सबैभन्दा बाधक हो, त्यसलाई चाहिँ परमेश्वरले पनि ठुलो दण्ड हुन्छ। आमेन। त्यसले गर्दाखेरि हामी नुन र ज्योति भएर यो सुसमाचारलाई बढाएर हामी राज्य गर्नुपर्छ।
आमेन।
प्रेरितहरूले सुसमाचारले यरूशलेम ढाकेका थिए ढपक्कै। आमेन। हामीले सुसमाचारले संसार उहाँको वचनले ढपक्कै ढाक्नुपर्छ येशू।
आमेन।
आमेन। समुद्रमा पानी भरिए झैँ परमेश्वरको वचनले र सुसमाचार र उहाँको महिमाले पृथ्वी ढाकिनुपर्छ।
आमेन।
हामी बाँचेको त्यही त भयो। येशू हुँदाखेरि उथल पुथल भएको थिएन त्यहाँ। अब हाम्रो जीवनबाट हुनुपर्छ। अनि विश्वास गर्नेहरूले चाहिँ धेरै चिन्ह हुन्छ, चमत्कार हुन्छ, अचम्म हुन्छ, सबै त्यहाँ हुन्छ। तर विश्वास गर्ने कहाँ, शङ्का गर्ने कहाँ त केही पनि हुँदैन। त्यसैले गर्दा येशूले दिएका हात हतियार धारण गर्ने, येशूले दिएको अधिकार प्रयोग गर्ने येशूको सबैभन्दा ठुलो अनि यो चाहिँ। आमेन। वाह। अनि सारा मानिसहरूले यो कुरा थाहा पाउनु जरुरी छ। तपाईँ र म कम्तीमा पनि जस्तै अरू चाहिँ निर्णय त नगरौँ, यो पृथ्वीमा रहँदासम्म 3 करोड नेपालीमा एकजनाले पनि सुनेको छैन भन्ने चाहिँ नहोस् यो कुरा। येशू मेरा लागि आउनुभयो, मर्नुभयो र जीवित भई उठ्नुभयो। त्यति भएपछि त हाम्रो भयो, अरू देशको लागि त्यसपछि सोच्नुपर्ने हुन्छ। आमेन। त्यसले गर्दाखेरि हामी परमेश्वरको लागि केही गर्नुपर्छ। आमेन। म तपाईँलाई यो उत्साह दिन्छु। यो धेरै महत्त्वपूर्ण भएको कारणले गर्दा मैले तपाईँलाई जस्ट याद दिलाएँ। तपाईँले क्रुसको सन्देशलाई चाहिँ एक नम्बर प्राथमिकता दिनुहोला। अरू चाहिँ अब त्यो ठिकै छ, भए पनि ठिकै छ, नभए पनि ठिकै छ, यो चाहिँ तपाईँबाट हुनुपर्छ। आफन्तहरूले कसैले पनि सुन्न बाँकी रहनु हुँदैन यो कुरा, नत्र भोलि उपस्थित हुँदाखेरि त डर लाग्यो भने के का डर? परमेश्वरले कति कडा भन्नुभएको छ। आमेन। दुईटा कुरा चाहिँ उहाँले चाहिँ अरू कुरा जे पनि मूल्य चुकाए पनि प्राप्त गर भन्नुभएको छ। एउटा हो चाहिँ अब अनन्त जीवन, अब यो मुक्ति भइहाल्यो। अर्को चाहिँ बुद्धि। हितोपदेश 4:7 र 8 भन्छ हरेक कुरा मूल्य चुकाउनु पर्यो, बुद्धि प्राप्त गर, किनभने बुद्धिमै सुरक्षा छ, बुद्धिमै धन छ, बुद्धिमै चङ्गाइ छ, बुद्धिमै तपाईँलाई चाहिने सबै कुरा केमा छ? बुद्धिमा छ। बुद्धि भनेको सबै छ। जस्तै यो हलभित्र, यो व्हाइट हाउस पार्टी प्यालेसभित्र के छ? यहाँ कुर्सी छ, टेबल छ, यहाँ चाहिँ किचन छ, खानेकुरा छ, साउन्ड सिस्टम छ। हलभन्दा बित्तिकै सबै यहाँभित्रै छन्। बुद्धि भन्दा बित्तिकै त्यहाँभित्र धन छ, लामो आयु छ, सुस्वास्थ्य छ। त्यस कारणले सकभर जीवन जिउँदाखेरि बुद्धि प्राप्त गर भन्छ। अरू चुकाए पनि, मूल्य चुकाए पनि बुद्धि प्राप्त गर पहिलो। अनि यता चाहिँ येशूले के भन्नुभयो? एउटा खेतमा एकजनाले चाहिँ के लुकाएर रहेछ? गार्धन। सबै बेचेर मृगौला धरी बेचे पनि फरक पर्दैन, दुइटै मृगौला भयो भने त्यो चाहिँ खेत किन्नु, किनभने त्यहाँ अनन्त जीवन छ। आमेन। त्यस कारणले अनन्त जीवनमा हामी चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा यी कुरालाई हामी धेरै अगाडि यी कुराहरू हामी ध्यान गरौँ। आमेन। अब तपाईँहरूले चाहिँ आफ्नो जिम्मेवारी महान आज्ञा नबिर्सिनुहोला। क्रुसको शक्ति, येशू मेरो लागि मर्नुभयो, गाडिनुभयो, जीवित भई उठ्नुभयो भनेर दिनदिनै घोषणा गर्नु पनि नछुट्नुहोस्। मैले भनेको ग्रहण गर्ने भनेको होइन, त्यो शक्ति, येशू मेरो प्रभु हुनुहुन्छ। सबैले भन्नु, येशू मेरो प्रभु हुनुहुन्छ।
येशू मेरो प्रभु हुनुहुन्छ।
फेरि भन्नु, येशू मेरो प्रभु हुनुहुन्छ।
येशू मेरो प्रभु हुनुहुन्छ।
उहाँले मलाई माया गर्नुहुन्छ।
उहाँले मलाई माया गर्नुहुन्छ।
म पापी हुँदा हुँदै पनि आउनुभयो।
म पापी हुँदा हुँदै पनि आउनुभयो।
मेरो लागि मर्नुभयो, बौरी उठ्नुभयो अनि मलाई अनन्त जीवन दिनुभयो। उहाँले मलाई चुन्नुभयो अनि म धेरै धन्यवादी छु।
धेरै धन्यवादी छु।
धन्यवाद यीशु प्रभु तपाईँलाई, यीशुको नाममा आमेन। जय मसीह, येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। अहिले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक, सेयर, कमेन्टहरू गर्न सक्नुहुनेछ। तपाईँका केही जिज्ञासाहरू छन्, बाइबल सम्बन्धी नबुझेका कुराहरू केही छन् भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। हाम्रो नम्बर दिएको छ फोन गर्ने, अर्थात् तपाईँले वाट्सएप, भाइबर मेसेज लेख्न सक्नुहुनेछ। अनि साथै तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्दैछ प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। र यदि तपाईँको प्रार्थनाको विषय छ, गवाईहरू छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो गवाईहरू छ, एकदमै राम्रो आशिषित हुनुभएको छ भने मैले धेरै ठाउँबाट गवाईहरू पाइरहन्छु, त्यस्तो छ भने तपाईँले भिडियो पनि बनाएर हामीलाई पठाउन सक्नुहुनेछ, ताकि हामी अरूको उत्साहको लागि हामी येशूले भन्नुभयो बाइबलमा जस्तै मत्ती, मर्कुस, लुका, यूहन्नामा गवाईहरू भरिएको छ, येशूले यो गर्नुभयो त्यो गर्नुभयो भनेर। त्यसरी तपाईँको जीवनमा के काम गर्नुभयो त्यस्ता गवाईहरू छन् भने हामीलाई बताउन सक्नुहुन्छ भिडियो मार्फत, अर्थात् लेखेर या भनेर तपाईँले खबर गर्न सक्नुहुनेछ। अनि तपाईँको प्रार्थनाको विषय छ, आत्मिक लडाइँ लडिराख्नु भएको छ, प्रार्थनाको थप सहायता चाहिएको छ भने हामीलाई पनि खबर गर्न सक्नुहुनेछ। हामी पनि दिनदिनै तपाईँको लागि प्रार्थना गर्नेछौँ। हाम्रो 13 घन्टे प्रार्थना हुन्छ, बिहान 5 बजीदेखि बेलुका 6 बजीसम्म। त्यसमा पनि तपाईँलाई सहभागी गराउनेछौँ। तपाईँले लिखित रूपमा दिनुहोला है त। हुन्छ, धन्यवाद छ। त्यसै गरी पावलले भने झैँ फिलिपी 1 अध्यायको 5 पदमा पावलले भने झैँ सुरुको दिनदेखि अहिलेसम्म सुसमाचारमा सहभागिताको लागि धन्यवाद। तपाईँहरूले जतिले प्रार्थना गरिराख्नु भएको छ, आर्थिकमा सहायता गर्नुभएको छ, साझेदार गर्नुभएको छ, सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। परमेश्वर पिता इनाम दिनमा विश्वासयोग्य हुनुहुन्छ। एक गिलास चिसो पानीको पनि उहाँले इनाम गुमाउन दिनुहुन्न। तपाईँको दान, प्रार्थना, भक्ति कहिले पनि उहाँले बिर्सिनुहुन्न। त्यसैले गर्दा तपाईँले गरेको दानप्रति र सम्पूर्ण कुराप्रति हामी धन्यवादी छौँ र दिनदिनै प्रार्थनामा सम्झिरहेका छौँ। परमेश्वर पिताको निगाह, आशिष, बुद्धि, ज्ञान, सुरक्षा, सम्पूर्ण आत्मिक आशिषले तपाईँको जीवन, परिवार, घर, काम, सम्पूर्ण व्यवसायमा आशिष मिलोस्। र यदि तपाईँ कोही नयाँ हुनुहुन्छ र हामी पनि सुसमाचारमा सहभागी हुन चाहन्छौँ, पार्टनरसिप गर्न चाहन्छौँ, साझेदार गर्न चाहन्छौँ, हामी पनि मुट्ठी खोलेर परमेश्वरको राज्य विस्तारको लागि हातेमालो गर्न चाहन्छौँ भने तपाईँलाई पनि स्वागत छ। परमेश्वर पिताले तपाईँहरू सबैलाई आशीर्वाद दिनु। हामी मिलेर यो संसारलाई सानो स्वर्ग बनाउनेछौँ, मुक्तिको खबर फैलाउनेछौँ। यीशुमा मात्रै मुक्ति छ। बाटो, सत्य र जीवन येशू हुनुहुन्छ। स्वर्ग जाने बाटो, जीवनमा शान्ति ल्याउने बाटो, सम्पूर्ण बाटो येशू हुनुहुन्छ। त्यसैले अनि आउनुहोस्, हामी मिलेर यीशुलाई उचालौँ, यीशु प्रचार गरौँ। यीशु नै हाम्रो प्रभु हुनुहुन्छ। अनि तपाईँको प्रार्थना सहायताको लागि पनि धन्यवाद। अहिलेसम्म केस त चलिरहेका छन्, पोखरामा दुईटा, एउटा डोल्पामा। प्रार्थना गरिदिनु होला र छिटोभन्दा छिटो टुङ्गिन सकोस् र झन् स्वतन्त्र भएर परमेश्वरको सेवामा अगाडि बढ्न सकौँ अनि सम्पूर्ण मानिसलाई मुक्तिमा डोर्याउन सकौँ। तपाईँहरूले प्रार्थनामा गर्नुहोला र गरिराख्नु भएको छ, धेरै धन्यवाद। यी भन्दै तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको सधैँ कल्याण होस्, अनुग्रह, शान्ति, आशिष, पवित्र आत्माको भरपुरी, उहाँको इच्छा र उहाँको उपस्थिति तपाईँसँग भइरहोस्। धन्यवाद। जय मसीह।